ठिक छ,
होइन तपाईँहरू ट्याक्क फोटोमा आउनुपर्छ, यहाँनिर पछाडि भन्छु, अतिथिहरू हुन्छ, यहाँ ट्याक्क भन्छु।
पनि हामी किसान हौँ, हाम्रो देश कृषि प्रधान देश हो। हामीले यो राष्ट्रिय दिवस भएको हुनाले राम्रो मनाउनुपर्छ भन्ने उद्देश्यले सदाको वर्ष यस वर्ष पनि हामीले मनाउन लागिरहेका छौँ। हामीले कार्यक्रमलाई छोटो रूपमा सञ्चालन गर्नलाई, औपचारिक रूपमा सञ्चालन गर्नको लागि हामी परेको हुँदा यो कार्यक्रम सञ्चालनको लागि सभापतिको आसन ग्रहण गर्नु हामी यसै वडा नम्बर 4 मूल कृषक सञ्जालका अध्यक्ष दुर्गा खड्कालाई सभापतिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको क्रममा चन्द्रकोट गाउँपालिका अध्यक्ष श्री द्रोण खड्कालाई प्रमुख अतिथिको आसन ग्रहण गर्न दिन अनुरोध गर्दछु। धन्यवाद उहाँलाई। त्यसै गरी अतिथि आसन ग्रहण क्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन चन्द्रकोट गाउँपालिका वडा नम्बर 4 का प्रतिनिधि श्री नेत्र थापाज्यूलाई अनुरोध गर्दछु। धन्यवाद। यसै गरी अतिथि आसन 4 का उपाध्यक्ष श्री राधिका को लागि यस चन्द्रकोट गाउँपालिका न्यायिक समितिका सदस्य भानुभक्त सुवेदीलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन यस चन्द्रकोट गाउँपालिका वडा नम्बर 4 का सदस्य श्री सुनिल विकजीलाई अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। उहाँ पनि लम्सालज्यूलाई अनुरोध गर्दछु। धन्यवाद। यसै गरी चन्द्रकोट गाउँपालिकाका पशु प्रमुख बसन्त रावत सरलाई अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। बसन्त रावत पनि अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरी प्राविधिक प्रमुखलाई पनि अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछौँ। यसै गरी अतिथि आसन ग्रहण क्रममा समाजसेवी त्यसै गरी समाजसेवी तथा अग्रज कृषक बलबहादुर नेपालीज्यूलाई पनि अतिथिको आसन गर्न अनुरोध गर्छु। यसै गरी तालिम प्राविधिक अचारका प्रायोजक श्री नारायण सरलाई पनि उपस्थित भई आसन ग्रहण गर्न अनुरोध गर्छु। मैले आसन ग्रहण कार्यक्रमलाई यहीँ एकछिन थाती मार्दै सम्पूर्ण उपस्थित महानुभावहरूले आफ्नो ठाउँबाट आसन ग्रहण गर्न अनुरोध गर्दछु। सम्पन्न गर्ने कोसिस गरिरहेको छु, जसको लागि अगुवा कृषक तथा समाजसेवी श्री गणेश थापालाई विगतको वर्षहरू जस्तै यस वर्ष पनि आफ्नो लागेका केही सल्लाह सुझावहरू शुभकामना दिनु अनुरोध गर्छु।
हाम्रो आयोजक सचिवज्यूलाई सर्वप्रथम त म आज राष्ट्रिय धान दिवस तथा किसान दिवस धेरै पहिलादेखि मनाउँदै आएका छौँ। साबिकको शान्तिपुर गाविसले 2072 सालदेखि यो किसान दिवस तथा राष्ट्रिय धान दिवस भनेर मनाउने गर्दै आएको थियो भने आज पनि त्यसलाई निरन्तरता रूपमा दिँदै आएकोमा सम्पूर्ण यस आज धान दिवसका हाम्रा चन्द्रकोट गाउँपालिकाका अध्यक्ष महोदय तथा सबै मञ्चमा आसीन अतिथिगणहरू लगायत उपस्थित हाम्रा किसान दाजु तथा हाम्रा नौमती बाजाका भाइहरू र अन्य सम्पूर्ण यत्र तत्र छरिएर खेतमा काम गरिरहनुभएका कामना अथवा यो किसान दिवसको तर्फबाट हाम्रो चन्द्रकोट गाउँपालिका वार्ड नम्बर 4 को तर्फ अथवा गाउँपालिकाकै तर्फबाट शुभकामना दिन चाहन्छु र हार्दिक अभिनन्दन पनि गर्न चाहन्छु। आज हाम्रो यस धान दिवसमा उपस्थित भएर यो दोभानसेरा भन्ने ठाउँमा हामीले 4 वर्षदेखि मनाउँदै आएको यो धान दिवसलाई निरन्तरता दिएर यहाँ पाल्नु भएको छ। अहिले हाम्रो गाउँपालिका अथवा हाम्रो क्याम्पस पनि यहाँ बनिरहेको अवस्था छ र म अरू धेरै नभन्दै फेरि पनि आजको सम्पूर्ण यो देशवासीहरूमा यस धान दिवसको र किसान दिवसको उपलक्ष्यमा सबैलाई शुभकामना दिन चाहन्छु र सबै किसानहरू खेतमा बारीमा लाएर हाम्रो देशको उन्नति अथवा समृद्धि, किसानहरूको उन्नति, धान मूल हाम्रो अनाजको खेती भएको हुनाले मकै, गहुँ अथवा अन्य बालीहरूमा पनि हाम्रो गाउँपालिकाले पनि ध्यान जाओस् भनेर म आग्रह गर्न चाहे। विगतको सरकार नहुँदाखेरि पनि सङ्घ संस्थाहरूद्वारा हामीले आह्वान गरेर यो कार्यक्रम चलाउँदै आएका थियौँ र आज पहिलोचोटि गाउँपालिकाले यो आयोजना गरेर उहाँले पनि आयोजना गरेकोमा फेरि पनि हामी सबै किसानहरूको तर्फबाट म जनबा निर्वाचित नेताजीहरूलाई यही आग्रह गरेँ, निरन्तर रूपमा किसानहरूको उन्नतिको लागि उहाँहरूको ध्यान जाओस्, अलि बजेट विनियोजन होस् र सही सलामतमा त्यसको सदुपयोग होस् र चन्द्रकोट गाउँपालिकादेखि हामीले विभिन्न किसिमको उत्पादन गरेर बाहिर निर्यात गर्न पाइयोस्, सबभन्दा बढी त्यतातिर ध्यान जाओस् भन्दै मेरा दुई शब्द यहीँ अन्त गर्न चाहे। हवस्, आयोजकलाई धन्यवाद।
दिवस सम्पन्न गर्नको लागि हामीलाई यो नजिकैको खेत उपलब्ध गराई सहयोग गरिदिनु भएको खिमबहादुर गुरुङजीलाई पनि अतिथिको उपस्थितिमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। हाम्रो देश कृषि प्रधान देश हो, जुन हामी सबै तपाईँलाई थाहा छ, जहाँ हामी धेरै मान्छे कृषिमा निर्भर छौँ। भए पनि अझै हाम्रो किसानहरूको जीवनस्तर उकास्न सकिरहेको छैन। अझ चन्द्रकोट गाउँपालिकाको बारेमा भन्नुपर्दा चन्द्रकोट गाउँपालिका यहाँका सम्पूर्ण जनताहरूको जीवनस्तर उकासी चन्द्रकोट गाउँपालिकाको आय स्रोत पक्कै बढ्नेछ, हामीले महसुस गरेका छौँ। यसै गरी दुई चारको शुभकामना सहित दुई चारको राखिदिनु हुन चन्द्रकोट गाउँपालिकाका सदस्य श्री नेता थापाज्यूलाई अनुरोध गर्दछु।
दिवसका अवसरमा आयोजना गरी शान्तिपुर वार्ड नम्बर 4 ले आयोजना गरेको कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनुभएका शान्तिपुर कृषि मूल समिति सञ्जाल समितिका अध्यक्ष दुर्गाबहादुर खत्रीज्यू, यसै चन्द्रकोट आजका प्रमुख अतिथि यसै चन्द्रकोट गाउँपालिकाका अध्यक्ष श्री द्रोणबहादुर खत्रीज्यू, अन्य समाजसेवी बुवा आमा तथा दाजुभाइ दिदीहरू र हाम्रा सरकारी कर्मचारी प्रतिनिधिज्यूहरू, आज यस राष्ट्रिय धान दिवसको अवसरमा हामीले यस शान्तिपुर चन्द्रकोट गाउँपालिका अन्तर्गत शान्तिपुरको प्राङ्गणमा धान दिवस कार्यक्रमको आयोजना गरिएकोले आज यसमा नेपाल कृषि प्रधान देश भएकोले नेपालमा कृषिलाई प्राथमिकता राख्नुपर्छ, कृषिमा जोड दिनुपर्छ भनेर चारैतिरबाट धेरै कुराहरू उठिरहेका हुन्छन्। तर यथार्थमा भन्नुपर्दा कुरा माथिहरू उठ्छन्, तर व्यवहारमा कुनै पनि लागू हुँदैन। यस शान्तिपुरमा कमसेकम 15-17 वटा कृषिका समूहहरू छन्, कयौँ महिला समूहहरू छन्, कयौँ सङ्घ संस्थाहरू छन्। हेर्नुहोस् त, सबभन्दा दुःखको कुरो आज यस प्राङ्गणमा आयोजना गरेको कार्यक्रममा 12, 15, 17 जनाको उपस्थिति हुनु कृषिको लागि नै दुःखद कुरा हो। हेर्नुहोस् त, पछि यहाँ कुखुरा पालन तालिम छ, मौरी पालन तालिम छ, चन्द्रकोट गाउँपालिकाले भत्ताको व्यवस्था गरेको छ भन्दा उर्र गुर्र दौड्दै आउनुहुन्छ सबैहरू। यहाँ हामीलाई भत्ता चाहिन्छ, भत्ता दिनुपर्छ भनेर आउनुहुन्छ। म त भत्ताको लागि आएको, कुखुरा पाल्नको लागि आएको होइन भन्नुहुन्छ। तर आज राज्यले लगानी गरेर निमन्त्रणा गरेको एउटा धान दिवस राष्ट्रिय रूपमा मनाऊँ, एउटा चन्द्रकोटलाई पनि नमुना दिउँ भनेर चन्द्रकोट गाउँपालिकाले वार्ड नम्बर 4 ले राखेको कार्यक्रममा त्यसमा हाम्रो एकदम फितलो उपस्थिति रहेको, त्यसमा वार्ड नम्बर 4 को कार्यालयको तर्फदेखि आपत्तिजनक छ। आइन्दा यस्ता कारण जुन तपाईँहरूले दिने सेवा सुविधा कृषिलाई पैसा चाहिन्छ, कृषिलाई कुलालाई पैसा चाहिन्छ भने जोरदार रूपले उठाउँदै वार्ड भवन घेर्न पुग्नुहुन्छ। हेर्नु त तपाईँ हामीहरूको कस्तो हालत छ, त्यसरी कृषिको समुन्नति हुन सक्छ? अझ बुटवलमा यहाँबाट शान्तिबाट टडक टडक कृषिमा उब्जनी गरेर बुटवल पठाइदिनु, वातावरण मिलाइदिनु भन्नुहुन्छ। आज राष्ट्रिय धान दिवसको अवसरमा तपाईँ हाम्रो यस्तै कुराहरू सेयर गरेर यस्तै तरिकाले तपाईँ हामीहरूको बिचमा छलफल गरेर यसै कृषि धान दिवस मनाउन पाएका हामीहरू कति खुसी हुने थियौँ। हाम्रो कता कता भित्री आत्मादेखि नै दुःख लागेर आइरहेको छ। यस्तो आगामी दिनहरूमा हुन नजाओस् या वार्ड कार्यालयको तर्फबाट आयोजना गरिएको कार्यक्रममा वार्ड कार्यालयको तर्फबाट कमजोरी भएको होला या चन्द्रकोट गाउँपालिका वार्ड नम्बर 4 को मूल कृषक समितिको तर्फबाट कमजोरी भएको होला, त्यसमा मैले आफ्नो तर्कबाट गल्ती महसुस गर्दछु। किनकि हामीले 4 नम्बर वार्डले 4 नम्बरको मूल कृषक समूहलाई कार्यक्रम आयोजना गरौँ, तपाईँ हामीहरू सहभागिता भनेर हामीले उहाँहरूलाई अग्रिम जानकारी गराएका थियौँ र त्यसमा केही धेरै थोरै 4 नम्बर वार्ड कार्यालय पनि जिम्मेवारी छ। त्यसमा कयौँको आफ्नो पत्र पुगेन होला, कसैले चाहेर पनि जानु भएन, कसैले अन्यथा कसैले टिप्पणी गरिएको होला। हामीलाई त्यो धान दिवसको कुनै आवश्यकता छैन, हामीहरू आफ्नै धान खेतमा व्यस्त छौँ भनेर। तर यो एक दिन गरिमामय दिन हो तपाईँ हामीहरूको लागि। भोलि असार 16 लाई हामीले राष्ट्रिय धान दिवसको रूपमा मनाउन सक्दैनौँ र मनाउन पनि हुँदैन। गोरुहरूले पनि रोपाइँ गर्न लागिरहेका छन्, बाउसीहरू पनि खेतमा छन्, बाजाहरू पनि यहीँ आइरहेका छन्। यो बेलामा तपाईँ हाम्रो झ्याइ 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 गराएर बाजा गाजा हलिबाउसीहरूको साधनमा उनीहरू शान्तिपूर्वमा यहाँ आज चन्द्रकोट गाउँपालिकामा के भएको छ भनेर बाहिरी मान्छेहरू पनि यहाँ उपस्थित हुने वातावरण तपाईँ हामीहरूले बनाउनु भएको थियो, तर यो भएन। यिनै गोरुहरू पनि एक असार जेठदेखि असारसम्म मिठो मिठो पराल खानाको स्वादले गर्दाखेरि सकि नसकी हलो तानेका छन्। यिनीहरूले आज हलो तानेर केही पाउँदैनन्, यसको स्वाद यिनीहरूले 6 महिनापछि पाउने हुन्। मनाउने छौँ र राम्रोसँग मनाउने छौँ भन्ने प्रतिबद्धता जनाउँदै मेरो सानो भनाइ यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद नेत्र थापाज्यूलाई। पक्कै पनि हामीले यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा मनाउनुपर्छ भन्ने हिसाबले सबै व्यक्तित्वहरूमा पत्रचार गरेका थियौँ। अब सायद उहाँलाई पुग्यो या पुगेन त्यो त उहाँहरू जान्ने कुरा हो। उहाँहरू आइदिएर भएको भए पक्कै पनि कार्यक्रममा सहज अझ बढी इँटा थपिन्थ्यो, हामीले महसुस गरेका छौँ। यसै गरी छोटो शुभकामना मन्तव्यसहित दुई चार कुरा राखिदिनु हुन यस चन्द्रकोट गाउँपालिकाका अध्यक्ष श्री द्रोण खत्रीलाई अनुरोध गर्दछु।
चन्द्रकोट गाउँपालिकाका वडा नम्बर 4 का निर्वाचित वडा सदस्यज्यूहरू, न्यायिक समितिका सदस्यज्यू, कार्यक्रममा उपस्थित हुनुभएका चन्द्रकोट गाउँपालिकामा कार्यरत सम्पूर्ण कर्मचारी मित्रहरू, विशिष्ट पाहुनाहरू, पञ्चेबाजाको समूह, उपस्थित सम्पूर्ण महिला दाजुभाइ दिदीबहिनीहरू, चन्द्रकोट गाउँपालिका वार्ड नम्बर 4 ले राष्ट्रिय धान दिवसको उपलक्ष्यमा यो कार्यक्रमको आयोजना गर्यो। यद्यपि सङ्ख्या सानो छ, आएकोलाई गाली नगरौँ, गुनासो पनि नगरौँ। हामी किन कार्यक्रम भव्य बनाउन सकेनौँ भन्ने कुराको समीक्षा भोलिका दिनमा गर्नुपर्दछ। गाउँपालिकाबाटै राष्ट्रिय धान दिवस भनेको आज नेपालको प्रधानमन्त्री फर्पिङमा हुनुहुन्छ, नेपाल सङ्घीय सरकारको कृषि मन्त्री कपिलवस्तुमा हुनुहुन्छ, प्रदेशको कृषि मन्त्री कुनै एउटा खेतमा हुनुहुन्छ, हामी पनि यहाँ छौँ। यो कार्यक्रमलाई व्यवस्थित बनाएर लैजाने कुरा भोलिका दिनमा अवश्य पनि हामीले त्यसको समीक्षा गर्नुपर्दछ। सदस्यज्यूले भने जस्तै गरी कार्यपालिकाका जिम्मेवार सदस्यज्यूहरू पनि अनुपस्थित हुनु राम्रो कुरा हो, पक्कै पनि होइन। आगामी दिनहरूमा यसको समीक्षा गर्दै यसलाई अलि परिमार्जित गरेर लानुपर्दछ। सबैको बुझाइ यही हो यहाँ उपस्थित सबैको। त्यसै गरी खास गरी चन्द्रकोट गाउँपालिकाले कृषि पशुको क्षेत्रमा हामीहरू अब यो वडागत रूपमा नभएर एकीकृत रूपमा चन्द्रकोट गाउँपालिकामा एउटा पोलिसी बनाएर, कार्यविधि बनाएर कृषि र पशुमा कसरी अगाडि जाने भन्ने बारेमा छलफल चलाइरहेको छौँ बजेटमा। त्यही अनुसार आगामी वर्षको बजेटको मोडल अलिक फरक खालको हुनेछ, सबैको पहुँच पुग्ने गरी। यही मैले सबैलाई अनुरोध गर्न चाहन्छु र यो धेरै कुरा नबोलौँ, सबैलाई खेत रोप्न मन लाग्छ। तयार भयो? यो हजुरहरू भाषण सुन्न आउनुभयो कि होइन? मलाई जत्रै भाषण गर्ने जाँगर पनि लागेन आज, त्यसैले मैले धेरै कुरा बोल्न खोजिनँ, अरू फोरममा कुरा गरौँला, बसौँला। खास कुरा धान रोप्ने कुरा हो आज कुरा। यो राष्ट्रिय धान दिवसको उपलक्ष्यमा उपस्थित सम्पूर्णलाई र चन्द्रकोटवासी सबैलाई शुभकामना व्यक्त गर्दै मेरा यी दुई शब्द यहीँ बन्द गर्छु। हस्त, नमस्कार।
जहाँ हामी 81% भन्दा बढी कृषिमा आश्रित छौँ होइन। अब जस्तो मलाई लाग्छ राज्यले पनि यो कृषिलाई हेर्ने दृष्टिकोणमा केही चेन्ज ल्याउनुपर्छ, हामीले महसुस गरेका छौँ, ताकि कृषि पेसा सबैले गर्व गर्ने होस् आगामी दिनहरूमा। त्यसको लागि चन्द्रकोट गाउँपालिकाले पक्कै पनि भूमिका खेल्नेछ हामीले आशा लिएका छौँ। पुनः उपस्थित महानुभावलाई नजिकै रहेको खेतमा गई हामीले दही चिउरा पनि आज धान दिवसको अवसरमा खानुपर्छ भन्ने हिसाबले तयारी गरिसकेका छौँ। सम्पूर्ण महानुभावहरू एकछिन यहीँ नै रहेर सम्पूर्णले नजिकको खेतमा गई उपस्थित भई धान रोपाई लगायत सबै आफ्नो ठाउँमा गर्नुपर्नेछ। त्यसै गरी यो कार्यक्रम समापन गरिदिनु हुने यस कार्यक्रमका सभापतिलाई अनुरोध गर्छु।
उत्तम थापाज्यू, यस राष्ट्रिय धान दिवसका मुख्य अतिथि द्रोण खत्रीजी र जनप्रतिनिधिहरू लगायत सबै मेरा प्यारा चाहिँ कृषकहरू, प्यारा कृषकहरू भन्न पनि मलाई केलाई भने म अलिकति ऊ भइरहेको छु, केलाई कृषिमा केही गर्नुपर्छ भनेर यो भन्दा 3 साल पहिलादेखि अघि सरेर हिँड्न र कृषकहरू नै यहाँ अलिकति जागरुक नभएको अवस्था महसुस गरेको छु। तर के छ भन्दा कोही अनुदान मिल्छ भने त्यो एकदमै दुगुर्दै जेमा पनि सामेल हुन खोज्ने, तर कोही सामाजिक काम गरौँ भन्दाखेरि उसलाई फुर्सदै नहुने भएको हुँदाखेरि अलिक खल्लो खल्लो भएको महसुस मलाई पनि भएको छ र यो मेरा तर्फदेखि मलाई भएको छैन। तर केलाई भन्दा सबै चिज खर्च गर्नलाई चाहिँ तालमेल मिलाएर कसलाई कतै के गरेर हुन्छ, हाम्रो पास कहीँ बजेट थिएन, कसैले सहयोग गरेको थिएन, तर पनि हामीले यताउता मिलाएर सबैसित मिलेर यो धान दिवस मनाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले चाहिँ यो धान दिवस मनाउन लागेका हौँ। कोही हामीलाई धान दिवस मनाउने भनेर खै बजेट विनियोजन भएको थिएन, तर पनि हामी त्यसलाई निरन्तर गर्ने भनेर गरेका थियौँ। ठिकै छ, त्यसमा चाहिँ अब आजको धान दिवस खेतमा गएर सबैले चाहिँ रोपेर मनाइदिनु होला भन्दै आजको यस धान दिवस यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। हवस् त, धन्यवाद।
आज दही चिउरा खानुपर्छ, किन भन्दा हाम्रो नेपाली खाना हो यो। यहाँ आएर दही चिउरा खाइदिनु हुन हामी अनुरोध गर्दछौँ सम्पूर्ण महानुभावलाई।